लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले वर्तमान अवस्था निर्वाचनका लागि प्रतिकूल भएको बताएका छन्। लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले भदौ 23 र 24 गते आन्दोलनका नाममा सुरक्षाकर्मीका हतियार लुटेर खुल्लम खुल्ला अपराधीहरू हिँडिरहेकैले निर्वाचन हुन सक्ने अवस्था नरहेको बताए। अपराधीका एउटा समूह खुल्लम खुल्ला सुरक्षाकर्मीबाट खाइसिएका हतियार लिएर डुलेका छन्, त्यस्ता अवस्थामा कसरी चुनाव हुन्छ, उनले प्रश्न गरे। मुख्यमन्त्रीले नागरिकको घर जलाउनेहरूलाई कारवाही नगर्ने है भने चुनावका लागि भयरहित वातावरण नबन्ने बताए। उनले लुम्बिनी प्रदेशमा सरकारी र निजी गरी 397 वटा कार्यालय भवन र घर जलेको बताउँदै पीडितहरूको मनोबल बढाउने काममा सरकार लाग्नुपर्ने बताए। पछिल्लो समय धर्मको नाममा, जातीयताकै नाममा, दलकै नाममा गतिविधि बढेको दावी गर्दै विभिन्न समूहकै नाममा सुरक्षाकर्मीमाथि तेजाबत गर्ने काम भएको बताए। अजम्बरी सामुदायिक वन उपभोक्ता समूह लमहीले आफ्ना उपभोक्ताहरूलाई उद्यमसँग जोड्न एक महिने सिपमूलक तालिमको आयोजना गरेको छ। सामुदायिक वनले आफ्ना उपभोक्ताहरूलाई वन संरक्षणसँगै वनबाट रोजगारी सृजना गर्ने उद्देश्यले तालिमको आयोजना गरेको हो। अजम्बरी सामुदायिक वन उपभोक्ता समूह लमहीले जैविक विविधता ग्रीन पार्क परिसरमा अजम्बरी साह बाँस हस्तकला उद्यम सञ्चालन भइरहेको छ। तालिममा सहभागीहरूले बाँसबाट विभिन्न सामग्रीहरू बनाउनु हुँदैछ। मार्जिन कारोबार सुविधा सम्बन्धी निर्देशन 2082 धितोपत्र दलाल व्यवसायी मार्फत लगानीकर्तालाई मार्जिन कारोबार सुविधा उपलब्ध गराउने उद्देश्यले सरकारले निर्देशन जारी गर्ने भएको छ। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 87 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी नेपाल धितोपत्र बोर्डले निर्देशन जारी गर्ने तयारी स्वरूप प्रारम्भिक मस्यौदा सार्वजनिक गरेको हो। मस्यौदामा मार्जिन कारोबारका लागि योग्य सेयरको व्यवस्था गरिएको छ। मार्जिन कारोबार सुविधाको प्रयोजनका लागि कम्तीमा 50 लाख कित्ता सर्वसाधारण सेयर सूचीकरण भएको, नेटवर्थ चुक्ता पुँजी बराबर र त्योभन्दा बढी भएको, पछिल्लो 3 वर्षमा 2 वर्ष लाभांश वितरण गरेको, प्रारम्भिक सार्वजनिक निष्कासन मार्फत निष्कासन भएको सेयर सूचीकरण भएको, कम्तीमा 2 वर्ष पूरा भएको, धितोपत्र बजारले तोकेको अन्य व्यवस्थाहरू पूरा गरेको सूचीकृत संगठित संस्थाको सेयर मात्र योग्य हुने व्यवस्था गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सरकारी नियुक्ति र बढुवामा महिलालाई प्राथमिकता दिने बताउनु भएको छ। लैङ्गिक हिंसाविरुद्धको 16 दिने अभियानको आज एक समारोहका बीच काठमाडौँमा शुभारम्भ गर्दै प्रधानमन्त्री कार्कीले महिलालाई प्राथमिकताका साथ सरकारी नियुक्ति र बढुवामा प्रश्रय नदिए आफूमाथि नै प्रश्न चिन्ह खडा हुने समेत बताउनुभयो। उहाँले आफूले हरेक नियुक्ति र बढुवामा महिलाहरू कहाँ छन् भनेर खोज्ने गरेको जिकिर गर्नुभयो। आफू सरकारमा आएको झण्डै 2 महिना बढी भएको र यसबीचमा पनि आफूले महिलालाई अघि बढाउने कुरालाई प्रश्रय दिएको उहाँको दावी छ। प्रधानमन्त्री कार्कीले महिलालाई प्रोत्साहन गरेर अघि नबढ्ने हो भने महिला हिंसाले झनै जरा गाड्ने उल्लेख गर्नुभयो। उहाँले महिला हिंसा अन्त्यका लागि गरिबी निवारण र समाजलाई जगाउने कुरालाई निरन्तर अघि बढाउन आवश्यक रहेको बताउनुभयो। सरकारले देशभरका भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्न उनीहरूको पहिचान तथा लगत संकलन सुरु गरेको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका अनुसार पालिकासँग समन्वय गरी एकद्वार प्रणाली मार्फत लगत तयार गरिँदैछ। मन्त्रालयले सिफारिस प्रक्रियामा पालिकालाई मापदण्डको अध्ययन र पालनामा प्रभावकारी भूमिका खेल्न आग्रह गरेको छ। सुकुम्बासी व्यवस्थापन राज्यको दायित्व भएको बताउँदै सरकारले व्यवस्थापनको क्रममा भूमिहीन दलितलाई प्राथमिकता दिने जनाएको छ। कानूनी रूपमा देशभर कतै पनि जग्गा नभएका तथा आफ्नै आय स्रोतबाट जमिन व्यवस्थापन गर्न नसक्ने परिवारलाई सुकुम्बासी भनिन्छ। कुनै ठाउँमा जमिन भए पनि अन्यत्र दशकौंदेखि नामसारी नभएको जग्गामा बसोबास गर्दै आएका परिवारलाई अव्यवस्थित बसोबासी मानिन्छ। उनीहरूको जग्गा मूल्याङ्कन गरी तोकिएको राजस्व लिएर जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराइनेछ। आउँदो फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा चुनावका लागि अहिलेसम्म 64 वटा राजनीतिक दल दर्ता भएका छन्। निर्वाचन आयोगका अनुसार हिजो 8वटा राजनीतिक दल दर्ता भएका हुन्। अस्तिसम्म 56वटा राजनीतिक दल दर्ता भएकोमा हिजो थपिएका 8 सहित 64 राजनीतिक दल पुगेको आयोगले जनाएको छ। आयोगले प्रतिनिधि सभा चुनावमा भाग लिन चाहने राजनीतिक दललाई दर्ताका लागि भोलिसम्मको समयसीमा निर्धारण गरेको छ। आयोगमा कुल 135 राजनीतिक दल दर्ता भएकोमा चुनाव प्रयोजनका लागि भोलिसम्म पुनः आवेदन दिइसक्नुपर्ने आयोगले जनाएको छ।
त्रेतायुगमा मंसिर शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको सम्झनामा आज देशभर राम सीताको पूजा आराधना गरी विवाह पञ्चमी पर्व मनाइँदैछ। मिथिलाको प्राचीन राजधानी जनकपुरधाममा भगवान सीता र रामको विवाह महोत्सव आज विधिपूर्वक हुँदैछ। गोस्वामी तुलसीदासले रामायणमा वर्णन गर्नुभए अनुसार जनकनन्दनी सीताको विवाह भएको दिनलाई सम्झेर मिथिलावासीले यस पर्वलाई विशेष महोत्सवका रूपमा मनाउने गरेका छन्। त्रेतायुगमा मिथिलाका राजा जनकले आफ्नी छोरी सीताको स्वयंवरका लागि राखिएको शिवधनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले 3 टुक्रा पार्नुभयो। शिवधनुषलाई भाँचेपछि मंसिर शुक्ल पञ्चमीका दिन राम र सीताको विवाह सम्पन्न भएको थियो। रामायण अनुसार जनकपुरधामको रंगभूमिमा आयोजना गरिएको स्वयंवरमा 56 कोटी देवताको उपस्थिति रहेको विश्वास गरिन्छ। सीतालाई छोरी बहिनीका रूपमा मान्ने मिथिलावासी महोत्सवमा देवी देवताको सहभागिता सशरीर नभए पनि अदृश्य रूपमा हुने विश्वासले हर्षोल्लासका साथ प्रतिछाया जन्तीको आगमनदेखि बिहेसम्म सहभागी हुन्छन्। राप्ती गाउँपालिकामा प्रतिजैविक एन्टिबायोटिक प्रतिरोध न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सोमबार मसुरियामा सम्पन्न भएको छ। प्रतिजैविक प्रतिरोध रोकथाममा आजैबाट जुटौं, हाम्रो वर्तमान जोगाउँ, भविष्य सुरक्षित पारौं भन्ने नाराका साथ विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह अन्तर्गत कार्यक्रम सम्पन्न भएको हो। स्वास्थ्य शाखाको आयोजनामा भएको कार्यक्रममा राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले प्रतिजैविक प्रतिरोध रोकथामका लागि समुदायस्तरमै सचेतना फैलाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। एन्टिबायोटिकको अनियन्त्रित प्रयोगले स्वास्थ्य प्रणाली नै जोखिममा पारिरहेको छ। चिकित्सकको सल्लाह बिना सेवन गर्ने प्रवृत्ति बढेको छ, जसले सामान्य रोग पनि गम्भीर बन्न थालेका छन्, अध्यक्ष विष्टले भन्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बदलिदो परिवेशमा प्रविधिको विकाससँगै महिला तथा बालिकामाथि हुने डिजिटल हिंसा रोक्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आज यहाँ शुभारम्भ गर्दै उहाँले महिला र बालिका विरुद्ध हुने डिजिटल हिंसा अन्त्यका लागि सबै एकजुट हुनुपर्नेमा जोड दिनुभयो। यस वर्षको यो दिवसको विश्वव्यापी नारा सान्दर्भिक रहेको भन्दै उहाँले डिजिटल दुनियाँ अब दैनिक जीवनभन्दा अलग नरहेको बताउनुभयो। प्रविधिले सिकाइ र कामलाई सहज बनाए पनि धेरै महिला तथा किशोरीका लागि यो क्षेत्र अझै पनि जोखिमपूर्ण र असुरक्षित रहेको औल्याउँदै मन्त्री खरेलले अनलाइन उत्पीडन, साइबर स्टकिङ, अनुमति बिना तस्बिरको प्रयोग, घृणा फैलाउने अभिव्यक्ति र ट्रोलिङले त्रास र धम्की सिर्जना गर्छ भन्नुभयो। संचार मन्त्रालयको लक्ष्य पूर्वाधार निर्माण र सेवा विस्तारमा मात्र सीमित नभई प्रत्येक नेपाली नागरिकका लागि सुरक्षित, समावेशी र सशक्तिकरण गर्ने डिजिटल इकोसिस्टम निर्माण गर्नुभएको बताउँदै मन्त्री खरेलले भन्नुभयो, जब हाम्रो आधा जनसंख्या अनलाइनमा सुरक्षित महसुस गर्दैनन् तब हाम्रो डिजिटल प्रगतिलाई पूर्ण वा निष्पक्ष मान्न सकिँदैन। उहाँले राष्ट्रिय साइबर सुरक्षा केन्द्रले जनचेतना अभिवृद्धिका काम गरिरहेको र हालै राष्ट्रिय एआई सेन्टरको स्थापना हुनुले डिजिटल नेपाल निर्माणप्रतिको सरकारको प्रतिबद्धता प्रतिबिम्बित भएको बताउनुभयो। निजी सेवा प्रदायक पशु चिकित्सक तथा प्राविधिकहरूका लागि एक दिने अभिमुखीकरण कार्यक्रम आज अर्घाखाँचीको सन्धिखर्कमा सम्पन्न भएको छ। भेटेरिनरी अस्पताल तथा पशु विज्ञ केन्द्र अर्घाखाँचीको आयोजनामा भएको कार्यक्रममा पशु स्वास्थ्य सेवामा देखिएका चुनौती र समाधानका उपायबारे विस्तृत जानकारी दिइयो। कार्यक्रममा उक्त कार्यालयका प्रमुख डा. प्रवेश सिंह कुँवरले किसानहरूले उत्पादन बढाउने उद्देश्यले सरकारले मानव स्वास्थ्यमा नकारात्मक असर पर्ने भन्दै रोक लगाइएका केही औषधिको प्रयोग गरेको प्रमाण भेटिएको बताउनु भएको छ। विशेष गरी मानव स्वास्थ्यमा प्रयोग हुने 3 महिने सुईको प्रयोग अर्घाखाँचीमा पनि पाइएको भन्दै उहाँले यसलाई रोक्न प्रमुख जिल्ला अधिकारी मार्फत आवश्यक नियन्त्रण तथा निगरानीका कदम चालिने जानकारी दिनुभएको छ। साथै पशु प्राविधिकहरूले किसानलाई यस्ता जोखिमबारे सचेत गराउनु पर्नेमा पनि उहाँले जोड दिनुभएको थियो। कार्यक्रममा पशु चिकित्सक डा हकीकत अलीले पशु उपचारमा प्रयोग गरिने विभिन्न औषधिहरूले वातावरणमा पार्ने असर, एन्टिबायोटिक औषधिको दुरुपयोगका प्रभाव तथा खोपको महत्वबारे प्राविधिकहरूलाई विस्तृत रूपमा अवगत गराउनु भएको थियो। त्यसपछि पशु प्राविधिक योगेन्द्र मरासिनीले हाल अर्घाखाँचीका विभिन्न स्थानमा फैलिएको खोरेत रोग नियन्त्रण अभियानको अवस्था, चुनौती र आगामी कार्ययोजनाबारे जानकारी प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन वरिष्ठ पशु प्राविधिक सुन्दरलाल विकले गर्नुभएको थिए। अभिमुखीकरणमा जिल्लाभर सक्रिय 30 जना पशु प्राविधिकहरूको सहभागिता रहेको आयोजकले जनाएको छ।